पशुपति शर्माको लुट्न सके लुट बोलको गीत बहसमा समेत प्रवेश गरेको छ। सोमबार बसेको संसदको बैठकमा काङ्ग्रेस सांसद अमरेश कुमार सिंह र नेकपाका सांसद झपट रावल बीचमा गीतका बारेमा दोहोरी संवाद भएको थियो। काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले गायक पशुपति शर्मालाई आफ्नो फागुन महिनाको तलबबाट 25,000 रुपैयाँ पुरस्कार स्वरूप दिने घोषणा गरेका थिए। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै सांसद सिंहले शर्मालाई जनगायकको संज्ञा दिएका थिए। सामाजिक सञ्जालमा पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले विरोध सुन्न नसकेको भन्दै आलोचना भएको थियो। उनले सरकारले बुद्धिजीवी र कलाकारको भावनालाई सम्मान गर्न सक्नुपर्ने पनि बताएका थिए। सोमबार बसेको संसदको बैठकमा सांसद अमरेश कुमार सिंहले जनताको गीत गाएको भन्दै 25,000 दिने घोषणा गरे लगत्तै नेकपाका सांसद झपट रावलले त्यसको काउन्टर गरेका छन्। सुशील कोइरालाको सरकार भएको बेला मलाई अमेरिका यही बोलको गीत गाएका शर्माले अहिले अज्ञानतामा यस्तो गीत गाएको टिप्पणी समेत गरेका छन्। उनले विपक्षी सांसदले पुरस्कार दिने घोषणा गरेकोमा असन्तुष्ट हुँदै भने, तपाई आफै त्यो गीत गाउनुहोस्, म एक महिनाको पारिश्रमिक दिन्छु। राजनीतिक दबाव आएको भन्दै गायक शर्माले गीत आफ्नो युट्युब च्यानलबाट हटाएका थिए। तर सांसद रावलले भने त्यस्तो गीत गाउने गायकलाई काङ्ग्रेस सांसदले 25,000 पुरस्कार दिने घोषणाले यो गीत किन गाइयो भन्ने देखिन्न र भन्दै उनले गीत सरकारले युट्युबबाट हटाउन नलगाएको समेत जानकारी गराएका थिए।